दर्शक महानुभावहरू नमस्कार। युग प्रेस टिभीमा यहाँलाई हार्दिक स्वागत छ। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायतका तपाईहरूलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरूको साथमा। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि एउटा लाइक अवश्य गर्नुहोला। युग प्रेस टिभी अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै नजिकैको बेल आइकन क्लिक गर्नुहोला। देश तथा विदेश कहाँबाट हेर्दै हुनुहुन्छ, आफू रहेको गाउँठाउँ, सहर तथा देशको नाम लेखी कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्दै हुनुहुन्छ भने रेगुलर र आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू सुरु गरौँ। नेपाली कांग्रेसका नेता तथा पूर्व सांसद राजेन्द्र बजगाईले पार्टी महामन्त्री गगन थापामाथि विश्वास नगर्न अपील गरेका छन्। उनले विशेष महाधिवेशन मार्फत परिवर्तन सम्भव नहुने दावी गर्दै महाधिवेशनमा सहभागी नहुन आग्रह गरेका हुन्। हस्ताक्षर परिवर्तनका लागि मात्र प्रक्रिया चलाइएको र वास्तविक परिवर्तन गगन थापाबाट नआउने उनको भनाइ छ। नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले फागुन 21 गतेका लागि तय प्रतिनिधि सभा निर्वाचन नरोकिने स्पष्ट पारेका छन्। खाँदबारीमा आयोजित कार्यक्रममा उनले प्रतिनिधि सभा पुनर्स्थापनाको कुनै आधार नरहेको बताएका हुन्। निर्वाचन प्रक्रिया अघि बढिसकेको भन्दै सरकार तोकेकै मितिमा चुनाव सम्पन्न गर्न प्रतिबद्ध रहेको उनको भनाइ छ। रासोपा सभापति रवि लामिछानेले चितवन 2 मा सञ्चालन गरेको ब्लू बस सेवा बन्द भएको छ। महिलालाई लक्षित गरी सुरु गरिएको बस एक महिनाभन्दा बढी समयदेखि थन्किएको छ। मर्मत र तेल खर्च बढी भएपछि सेवा रोकिएको बताइएको छ। बस मर्मत गरी चलाउने वा कबाडीमा बेच्ने विषयमा सचिवालयमा छलफल भइरहेको छ। नेपाली कांग्रेसका नेता गुरुराज घिमिरेले पार्टीभित्र हुकुमी शासनको झल्को दिने अभ्यास बढ्दै गएको आरोप लगाएका छन्। उनले पार्टी सदस्यलाई रैती र कांग्रेसलाई नीति जमिनदारी जस्तै व्यवहार गर्ने प्रवृत्ति निन्दनीय भएको बताएका छन्। विशेष महाधिवेशनको माग सम्बोधन नगरी नेतृत्व अघि बढ्न नसक्ने चेतावनी उनले दिएका छन्। निर्वाचन आयोगले समानुपातिकतर्फको बन्द सूचीमा परेका उम्मेद्वारले तोकिएको समयमा नाम फिर्ता लिएमा सम्बन्धित दललाई अर्को उम्मेद्वार थप्न समय दिने जनाएको छ। आयोगका अनुसार सूची रुजु गरी पुस 20 भित्र दललाई जानकारी दिनेछ। संशोधित सूची पुस 27 भित्र पेश गर्नुपर्नेछ भने माघ 4 गते बन्द सूची सार्वजनिक गरिनेछ। नेपाली कांग्रेसका पूर्व मन्त्री कुमार खड्का, कांग्रेस महाधिवेशन प्रतिनिधि मिलन थापा र एमाले गण्डकीका नेता पुष्प अधिकारी राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका छन्। कांग्रेसबाट निष्कासनपछि खड्काले रासोपा रोजेका हुन्। उनीहरूलाई रासोपा नेताहरूले स्वागत गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले दुर्गम भेगमा संगठन विस्तार गर्न निजी हेलिकप्टर प्रयोग गर्दै आम सभा तथा कार्यकर्ता भेटघाट सुरु गरेको छ। पुस 16 देखि भोटखोला र मकालु गाउँपालिकामा अभियान चलाइएको हो। मकालु 1का मिङ्गा शेर्पाले आफ्नै हेलिकप्टर मार्फत सहयोग गरेका छन्। आगामी निर्वाचन लक्षित यस अभियानलाई खर्चिलो भए पनि प्रभावकारी भनिएको छ। चौतर्फी आलोचनापछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको समानुपातिक सूचीबाट नाम फिर्ता लिने क्रम बढेको छ। टासी लाक्पा शेर्पा, त्रिशाला गुरुङ, आसिफ शाह र सचिन ढक्काले उम्मेदवारी फिर्ता लिएको घोषणा गरेका छन्। नातावाद र पारिवारिक सम्बन्धबारे उठेको विवादपछि उनीहरू जनभावनाको सम्मान गर्दै यस्तो निर्णय लिएको बताएका छन्। भेनेजुएलामा अमेरिकी आक्रमणपछि राष्ट्रपतिले सङ्कटकाल घोषणा गरेका छन्। राजधानी काराकास सहितका सहरमा विस्फोटको आवाज र आकाशमा हवाई जहाज देखिएको थियो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले अमेरिकालाई आक्रमणकर्ता बताए। राष्ट्रपति मदुरोका अनुसार अमेरिकी आक्रमणले देशको तेल र खनिज नियन्त्रण गर्न खोजेको हो। अमेरिका भेनेजुएला सम्बन्ध डोनाल्ड ट्रम्पको राष्ट्रपति पदपछिको तनावपूर्ण बनेको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिलेकै सरकारले फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन गर्न सक्षम रहेको बताएका छन्। उनले अब सर्वपक्षीय सरकारको सम्भावना नरहेको र संसद पुनर्स्थापना नहुने दावी पनि गरेका छन्। जेनजी आन्दोलनको मर्म अनुसार देश अब चुनावतर्फ केन्द्रित भइसकेको उनको भनाइ छ। डोल्पाको त्रिपुरा सुन्दरी गाउँपालिका 5 स्थित इलाका प्रहरी कार्यालय खदाङका स्थानीयले आक्रमण गरेका छन्। लागु औषधसहित भागेका एक युवकको खोजीका क्रममा प्रहरीले लापरवाही गरेको आरोप लगाउँदै स्थानीय आक्रोशित भएका हुन्। आक्रमणमा केही प्रहरी घाइते भएका छन् भने केही बेपत्ता छन्। प्रहरी चौकी पूर्ण रूपमा तोडफोड भएको छ। घटनापछि सुरक्षा स्थिति तनावग्रस्त बनेको छ र घाइते प्रहरीको उपचार भइरहेको छ।
झापा निर्वाचन क्षेत्र नम्बर 5 बाट आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको एकल नाम सिफारिस गरिएको छ। क्षेत्रीय कमिटिको बैठकले ओलीको नाम सर्वसम्मत रूपमा सिफारिस गरेको हो। झापा 5 ओलीको गृह निर्वाचन क्षेत्र हो। यसै झापामा 4 बाट लाल बहादुर सावा लिम्बू, हिरा थापा र भोजकुमारी नेपालको नाम उम्मेदवारका रूपमा सिफारिस गरिएको छ। अमेरिकी आक्रमणपछि भेनेजुएलाले संयुक्त राष्ट्र संघको सुरक्षा परिषदको आपतकालीन बैठक बोलाउन माग गरेको छ। विदेश मन्त्री इभान गिलले अन्तर्राष्ट्रिय कानूनको सम्मानका लागि तत्काल बैठक आवश्यक रहेको बताएका छन्। राष्ट्रपति मदुरोले आक्रमणलाई देशका स्रोत साधन कब्जा गर्ने प्रयास भनेका छन्। अमेरिकी राष्ट्रपति ट्रम्पले पनि नार्को आतंकवाद विरुद्धको कारवाही सफल भएको दावी गरेका छन्। पुस महिना सुरु भए यता देशभर तापक्रम घट्दै गएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार आज जुम्लामा -4.9 र मुस्ताङको जोमसोममा -4.5 डिग्री सेल्सियस तापक्रम मापन गरिएको छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 4.5 डिग्रीमा झरेको छ, जुन यस वर्षकै कम हो। तराईमा हुस्सु कुहिरो र हिमाली क्षेत्रमा हिमपातको सम्भावना रहेकाले सतर्कता अपनाउन विभागले अनुरोध गरेको छ। हर्मोन सन्तुलनका लागि दैनिक कम्तीमा 7 घण्टा गहिरो निद्रा अत्यन्त आवश्यक हुने विशेषज्ञले बताएका छन्। पर्याप्त निद्राले melatonin, cortisol, insulin, growth hormone लगायत शरीरका प्रमुख हर्मोन सन्तुलनमा राख्छ। निद्रा नपुग्दा तौल बढ्ने, तनाव, मधुमेह, थाइराइड, अनियमित महिनावारी तथा मानसिक स्वास्थ्य समस्या देखिन सक्छ। नियमित निद्रा, स्वस्थ खानपान र तनाव व्यवस्थापनले हर्मोन सन्तुलन कायम राख्न मद्दत गर्दछ।